हामी हिजो क्रान्तिमा जसका विरुद्ध लडाईँ लड्यौँ त्यो वर्ग चाहिँ हामीसँग फेरि आतङ्कित पनि, त्रसित पनि र हाम्रा विरुद्ध षड्यन्त्र गर्नेतिर ऊ प्रेरित भयो। तपाईहरूलाई सबैलाई थाहा छ, ती दलालहरू जसका विरुद्ध हामीले सुशासनको झन्डा उठाएका थियौँ, ती बिचौलियाहरू जसका विरुद्ध हामीले सेटिङ भत्काउने आँट गरेका थियौँ, या ती नोकरशाहहरू जो भ्रष्टाचारमा डुबेर देशलाई बर्बाद गरेका छन् तिनका विरुद्ध हामीले झन्डा उठाएका थियौँ, ती सबै हाम्रा विरुद्ध फेरि सक्रिय हुने स्थिति स्वाभाविक थियो, भए र हामी सरकारबाट बाहिरिन पर्ने अवस्था सृजना भयो। तर हामी सरकारबाट बाहिरिँदै गर्दा तपाईहरूले देख्नुभयो, हामीले गर्न खोजेका सकारात्मक कामहरू, जनपक्षीय कामहरूका कारणले हामी आत्मविश्वासका साथ शिर ठाडो पारेर सरकार छोड्दै थियौँ भने सरकारमा जानेहरू थरथर कामेर बडो निराशाजनक स्थितिमा, रक्षात्मक स्थितिमा उनीहरू सरकारमा गएका थिए। उनीहरू दुई तिहाई हुँदा पनि अहिले पनि उनीहरूको हालत तपाईँ हेर्नुभयो भने र हामीले फेरि वर्ग र जनतासँग फर्किने, आफ्नो मुद्दातिर फर्किने भनेर हाम्रो केन्द्रीय समितिको बैठकबाट जे निर्णय गरेर हामी अभियानतिर लम्क्यौँ। हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्डा जस्तो देखा पर्न खोज्यो, त्यसलाई एउटा जवाफ दिनै पर्छ भनेर हामी त्यो अभियानलाई केही समय रोकेर काठमाडौँ आएको तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरू सबैको सक्रिय सहभागिताले गर्दा मैले भन्ने गरेको छु, एउटा ठुलै धक्का हामीले दियौँ राजावादी वितण्डामाथि, प्रतिगमनकारी षड्यन्त्रका विरुद्ध एउटा ठुलो तागत, जनताको तागत र हाम्रो पार्टी र मोर्चाको तागत, समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई हामीले परास्त गऱ्यौँ। अहिलेलाई उनीहरू फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रो नै छ। त्यसकारण समग्रमा अहिले तपाईँ हेर्नुभयो भने सबैतिर हाम्रो गतिशीलता धेरै नै बढेको छ, जनतामा हामीप्रतिको आशा पनि धेरै बढेको छ।